तपाईँले कहिले यस्तो फिल गर्नुभएको छ कि तपाईँले कसैलाई एकदम आत्मैबाट अनि के अरे एकदम प्योर हार्टेडले कसैलाई सहयोग गर्नुभयो अनि तपाईँलाई चाहिँ उसले रेस्पेक्ट नै गरेन, भ्यालुलेस नै मानिदियो, या तपाईँको केही इज्जत नै छैन उसको आँखामा, तपाईँले त्यो प्रकारको फिलिङ कहिले फिल गर्नुभएको छ? आफूले फिल गर्नुभएको छ? तर यसको लागि चाहिँ तपाईँले बुझ्नुपर्छ कि यो किन हुन्छ अनि यस्तो किन हुन्छ। यो कहिले कहिले एकदमै धेरै फ्रस्ट्रेटिङ र पेनफुल एक्सपिरियन्स पनि हुन जान्छ, जसले चाहिँ तपाईँलाई योसम्म फिल गराइदिन सक्छ कि के अब मैले सहयोग गर्नु बन्द नै गर्नुपर्ने हो कि भन्ने जस्ता प्रश्नहरू तपाईँको मनमा आवश्यक नै उठ्छन् होला जब तपाईँले कसैबाट त्यो रेस्पेक्ट पाउनुहुन्न। यो किन हुन्छ भने यसको दुईटा मान्छेको सोच्ने प्रवृत्ति नै फरक हुन्छ। तपाईँको मेन्टालिटी भन्दा अरूको मेन्टालिटी धेरै नै फरक हुनसक्छ र तपाईँको लागि केही चिज, केही कुरा धेरै नै के अरे राम्रो लाग्छ, तपाईँलाई केही कुरा धेरै राम्रो छ भनेपछि या तपाईँको नजरमा केही सहयोग एकदमै ठुलो छ भने त्यो उसको नजरमा एकदमै सानो भइदिन सक्छ, किनकि उसको सोचाइको कारणले, उसको मेन्टालिटीको कारणले। तपाईँले यो बुझ्नुपर्छ। जस्तै तपाईँको साथी छ र उसलाई 1000 रुपियाँ चाहिएको छ, 1000 रुपिस, र उसलाई चाहिँ इमिडिएटली इक्जाममा चाहिँ पे गर्नु छ। त्यो 1000 रुपिस बिना उसले इक्जाम दिन पाउँदैन र उसको पुरा करियर नै ध्वस्त हुन सक्छ। तपाईँले त्यो कुराको महत्त्व बुझ्नुहुन्छ। तपाईँको लागि चाहिँ त्यो कुराले चाहिँ लङ टर्म एफेक्टहरू के के छ महत्त्व गर्छ। तपाईँलाई लाग्छ कि यदि त्यो पैसा उसँग भएन भने उसको करियर नै बर्बाद हुन्छ र तपाईँ दौडिनुहुन्छ, आफूसँग नभए तापनि उसको फ्युचरको लागि दौडिनुहुन्छ, उसलाई हेल्प गर्नको लागि। र केही समयपछि यदि तपाईँले त्यो हेल्प गर्नुभयो र धेरै समयपछि तपाईँले जब उसँग यो कुरा गर्नुहुन्छ, उसले जस्ट thank you भनेर रियाक्सन गर्छ, नर्मल्ली लिन्छ। उसले कहिले यो फिल गर्दैन कि तपाईँले उसको लागि केही स्पेसल गर्नुभएको थियो भनेर, किनभने उसको लागि त्यो एउटा सानो एमाउन्ट अफ मनी थियो र उसले त्यो पुरै कुरा बिर्सिसकेको हुन्छ कि त्यो बेला त्यो 1000 रुपियाँको निड, त्यो 1000 रुपियाँको महत्त्व कति थियो। उसले तपाईँले गरेको इफोर्टहरू देख्दैन, इनर्जीहरू देख्दैन, सेक्रिफाइसहरू देख्दैन। उसले यो कुरा देख्दैन कि उसको कारणले, तपाईँको कारणले उसको लाइफमा चाहिँ कतिको इम्प्याक्ट पर्यो। यो उसको माइन्डको कारणले हो, किनभने उसले त्यो हेल्पलाई पैसामा तोल्छ, न कि त्यो बेलाको सिचुएसनलाई हेरेर तोल्छ। उसले सिर्फ 1000 रुपियाँ भनेर सोध्छ, तर तपाईँको लागि चाहिँ त्यो हेल्प उसको करियर बनाउने एउटा सहयोग थियो। र यस्ता कुराहरूले गर्दाखेरि तपाईँको माइन्डसेटमा के हुन जान्छ भने तपाईँलाई चाहिँ किन यस्तो भ्यालुलेस फिल गरायो, इग्नोर फिल गरायो उसले भन्ने टाइपको लाग्छ र तपाईँ योसम्म सोच्नु भ्याउनुहुन्छ कि अब के गर्ने, हेल्प गर्ने कि नगर्ने। र यो मैले पहिला नै भनिसकेँ, यो मेन्टालिटीको कारणले हुन्छ। तपाईँले के गर्नुपर्छ भने सहयोग गर्न बन्द गर्ने होइन, तपाईँले अलिकति स्मार्ट हुनुपर्छ र तपाईँले सिधा इमोसनल भएर, भावनामा भएर कसैलाई सहयोग गर्नुभन्दा अगाडि सोच्नुपर्छ उनीहरूको मेन्टालिटी, उनीहरूको मोरल्स, उनीहरूको भ्याल्युज, उनीहरूको ब्याकग्राउन्ड, उनीहरूको अन्डरस्ट्यान्डिङ कस्तो छ होइन, उनीहरूले तपाईँलाई के दिन सक्छ जुन टाइममा तपाईँलाई सहयोग चाहिन्छ, या उनीहरूले तपाईँको सहयोगलाई कसरी लिन्छ, कस्तो तिनीहरूको बुझ्ने क्षमता छ, कस्तो अन्डरस्ट्यान्ड गर्ने क्षमता छ, उनीहरूको सोच्ने शैली के हो, उनीहरू सिर्फ इमोसनल्ली एक्ट गरिरहेछन् कि साँच्चीकै उनीहरू इमोसनल पर्सन छन् कि, यो कुराहरू तपाईँले बुझ्नुपर्नेछ। अब के हेल्प गर्नु पर्यो भन्दैमा के चोरहरूलाई हेल्प गर्ने कि क्रिमिनलहरूलाई हेल्प गर्ने? तपाईँलाई थाहा हुन्छ जब अगाडिको मान्छे तपाईँको लागि भ्यालु गर्दैन, तपाईँको हेल्पलाई भ्यालु गर्दैन भने तपाईँ किन त्यो सिचुएसन्सहरू ल्याउनुहुन्छ, तपाईँ किन त्यो सहयोग गर्नुहुन्छ? सहयोगको नाममा सबैलाई सहयोग गर्ने होइन नि। त्यसले तपाईँको लाइफमा तपाईँलाई एउटा पेनफुल एक्सपिरियन्स दिन सक्छ, तपाईँलाई डिमोटिभेट गर्न सक्छ, तपाईँलाई एउटा काइन्डनेस नेचरबाट एउटा रुड बिहेभियर गर्ने पर्सनसम्म बनाउन सक्छ। सो तपाईँले नेगेटिभ प्याटर्नलाई काट्नुहोस् र आफ्नो जो प्योर इमोसन छ त्यसलाई राम्रो पर्सनमा इन्भेस्ट गर्नुहोस्, न कि नराम्रो पर्सनमा इन्भेस्ट गर्नु। तपाईँ आफैलाई एउटा क्वेसन सोध्नुहोस् न, के सबैको मेन्टालिटी सेम हुन्छ? सबैको भ्यालु सेम हुन्छ? हुँदैन। सो तपाईँले त्यो माइन्डसेटको मान्छेलाई हेल्प गर्नुपर्छ, सो त्यो भ्यालुज भएको मान्छेलाई हेल्प गर्नुपर्छ जसले साँच्चीकै त्यो तपाईँको इफोर्टलाई चिन्न सकोस्, जसले साँच्चीकै त्यो तपाईँको इफोर्टलाई बुझ्न सकोस्, त्यसले तपाईँको त्यो इफोर्ट इनर्जीलाई रेस्पेक्ट गरोस्, त्यस्तो मान्छेलाई हेल्प गर्नुहोस्। न कि तपाईँले नराम्रो मान्छेबाट भ्यालुलेस या इग्नोर फिल गरेर अब त हेल्प गर्नुहुन्न भनेर एउटा स्टेप पछाडि नहट्नुहोस्। सो लामो समयको लागि सोच्नुहोस्, अलिकति हेल्प गर्दाखेरि स्मार्ट भएर सोच्नुहोस्, स्मार्ट भएर हेल्प गर्नुहोस्, किनकि यो एज यस्तो छ जहाँ चाहिँ तपाईँलाई इमोसनल्ली फुल बनाइदिन्छन् मान्छे, तपाईँको इमोसनसँग खेल्न गइरहेको हुन्छन् मान्छेहरू। सो तपाईँले आफ्नो इमोसनलाई कन्ट्रोल गरेर स्मार्ट इनफ भएर आफ्नो काइन्डनेस, आफ्नो सहयोगी, आफ्नो हेल्पिङ नेचर देखाउने हो। तर को मान्छेको लागि देखाउने हो भने जो मान्छे तपाईँको सहयोगको हकदार छ, जो मान्छे तपाईँको लागि वर्थी छ, त्यो मान्छेलाई हेल्प गर्नुहोस्। तपाईँ त्यो कुरामा इन्भेस्ट गर्ने चुज गर्नुहोस् जुन कुराले तपाईँलाई भोलि पोजिटिभ बाटो दियोस्, न कि नेगेटिभ र डिमोटिभेट गरोस्। Thank you so much.